नमस्कार, अन्यंगासेयो साथीहरू, हामी च्याप्टर 1 मा छौँ है। हामीले च्याप्टर 1 मा पार्ट 1 मा जति पढ्यौँ, मैले त्यसको बिचमा चाहिँ पार्ट 2 ल्याउने नै थिएँ, तर मिनिङलाई पनि क्रमशः हेर्न खोजेकोले मिनिङ राखिसकेको छु मैले। अबदेखि चाहिँ हाम्रो आज पार्ट 2 मा छङ्बो तथा मुनवादेखि चाहिँ रहेको छ। तपाईहरु हाम्रो के छ भने मेरो कोसिस के रहनेछ भने एक दिनको भिडियो एउटा भिडियोमा मिनिङ ल्याउने छु, तपाई मिनिङ राम्ररी बुझ्नुहोला। र दोस्रो दिनमा चाहिँ म तपाईको के भन्छ ग्रामर ल्याउने छु, यो पनि राम्ररी बुझ्नुहोला। यो दुईटा बुझिसकेपछि हतार नगरौँ हैन, हामी क्रमशः दिनको एउटा भिडियो राख्नेछौँ। यो दुईटा राम्रोसँग तपाईले यही दिनहरूमा बुझ्नुहोला। मिनिङ त कण्ठ नहोला, तर ग्रामरको चाहिँ तपाईको के भन्दाखेरि अर्थ कण्ठ भइहाल्छ, किनभने ग्रामर 3-4 वटा भन्दा हुँदै हुँदैन, यहाँ ठ्याक्कै हामीले पढ्ने ग्रामर त दुईटा भन्दा हुँदै हुँदैन हैन। त्यसैले ग्रामरको अर्थ थाहा हुन्छ, युज अनि त्यसको अर्थ लाउने तपाईले थाहा पाउनुहुन्छ, जसले तपाईले सजिलो बनाउनेछ है। अनि त्यसपछि मिनिङ चाहिँ धेरै हुन्छ, तपाई नयाँ हुनुहुन्छ भने तपाईलाई गाह्रो होला, पुरानाहरू त अब धेरैजनालाई धेरै जसो मिनिङ आउँछ, केही केही नयाँ छन् त्यो अलिक गाह्रो होला अथवा नआउला भन्ने कुरा मात्रै हो। अब मिनिङ र ग्रामर भइसकेपछि तपाई च्याप्टरमा चाहिँ तपाईले अझ राम्रो होला भन्ने मेरो विचार हो। त्यसैले हामी यसरी बिस्तारै हेरौँला, केही छैन, तर पढेको कुरा चाहिँ राम्रोसँग बुझ्नु होला भन्दै आज हामी च्याप्टर 1 को दोस्रो भागमा छौँ है। पाठको दोस्रो भागमा आज हामी चाहिँ छङ्बो मुनुवाबाट सुरु गर्दैछौँ। यो मुनुवा भनेको कल्चर अर्थात् संस्कृति हो र छङ्बो भनेको जानकारी है, हामीलाई चाहिँ सिकाउन खोजेका कुराहरू छन्। र यसमा यो पुरानै बुक हो, तर यहाँ केही कुरा चाहिँ भित्री भित्री नयाँ वर्ड र केही कुरा थप गरेको छ है। यो इन्सामा पनि यो फोटो त सबैको पहिलेकै हो। हाङ्गुके इन्सा एजल भन्छ हैन, हाङ्गुक कोरिया ए को इन्सा अभिवादन, एजल संस्कार अथवा शिष्टाचार हैन। तपाईको इन्सा गर्ने एउटा शिष्टाचार यहाँ हामीलाई सिकाउन खोजिएको छ र यो सामान्य र एकदमै महत्त्वपूर्ण छ है त। यो कोरिया आएर पनि एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ के छ भने हाम्रो जस्तो नमस्कार गर्छ नि, हो त्यसरी नै एउटा इन्सा अर्थात् इन्सा गरिन्छ, अभिवादन गरिन्छ। त्यो अभिवादन गर्ने तरिकाहरू चाहिँ यहाँ सिकाइदिएको छ हामीलाई है। यो पहिला पनि सिकाएको थियो, पहिलाकै बुकमा पनि थियो, तर केही नयाँ वर्ड पनि थप गरिएको रहेछ र एउटा कुरा नयाँ पनि राखिदिएको छ है। यसैमा पनि हेरौँ त यसमा के के लेखिएको छ। जुम नै गरौँ है, तपाईहरुले स्क्रिनमा ठुलो होस्। ल हेरौँ। हाङ्गुगेसनन सांगदेए तारा इन्साहानुन फाङसिगी थारुम्निदा। कोरियामा चाहिँ पक्ष अथवा व्यक्ति है, पक्ष अथवा व्यक्ति अनुसार अभिवादन गर्ने जो तरिका, अभिवादन गर्ने तरिका फरक छ है। कोरियामा चाहिँ व्यक्ति अनुसार अभिवादन गर्ने तरिका फरक छ भनेको। साजिन फोदा आफूभन्दा नाइगा माङ्गाना उमेरले बढी वा, यो गनाले वा जनाउँछ, बढी वा छिउै भनेको पद है। सबैको मिनिङ राखिसकेको छु है, त्यहाँबाट तपाई अझ प्रष्ट हुन्छ। पद नोफुन साराम एगेनुन, पद उच्च भएको व्यक्तिलाई एगे है लाई चाहिँ अन्यङहासेयो तोनुन वा अन्यङहासिमनिका रागो माराम्य है, यो म्य छ एरा भन्ने अर्थ नै जनाउने हो, भनेर खोगिरोल है। यहाँ हेर्नुहोस् है, उमेर चाहिँ धेरै वा पदले उच्च भएको मान्छेलाई इन्सा गर्ने बेलामा, के अरे उच्च भएको पदको मान्छेलाई अन्यङहासेयो वा अन्यङहासिमनिका भनेर खोगेरुल शिर टाउकोलाई सुखी गना निहुरेर वा हरिरुल कम्मरलाई खुफ्या इन्सा हमनिदा, कम्मरलाई झुकाएर अथवा निहुराएर इन्सा गरिन्छ। यो महत्त्वपूर्ण कुरा है साथीहरू। यति हो, आफूभन्दा उमेरले बढी पद उच्च भएको मान्छेलाई अन्यङहासेयो अन्यङहासिमनिका भनेर चाहिँ शिर टाउको र यो कम्मरलाई चाहिँ निहुराएर इन्सा गरिन्छ भनेको। र यो सामान्य हो, पढिराख्नै पर्दैन थियो, हामीलाई त यतिकै नपढे पनि थाहा थियो नि हैन। अन्यङहासियो भनेको यसरी गरिन्छ कोरियनमा, आफूभन्दा ठुलोसँग अन्यङहासियो या अन्यङहासिमनिका भनिन्छ भन्ने कुरा सबैजनाले बुझ्नु भएको छ हैन त। अब अरू के छ हेरौँ यसमा। अर्को खोगेरुल सुखिगना हरिरुल खुफियानुन गसुन 상대방에 대한 존경을 나타내는 제스처입니다. हो, यो चाहिँ नयाँ कुरा छ है। यहाँ नयाँ कुरा के गरेको छ भने चाहिँ शिर झुक्काएर वा कम्मरलाई नुहाएर गर्ने त्यो गर्ने कुरा चाहिँ विपक्षलाई, अर्थात् हामीले जो व्यक्तिलाई गर्दैछ नि हामीभन्दा त्यो अर्को पक्ष, हामीले त ग्रिटिङ अर्को मान्छेले गर्ने हो नि त, हो त्यो अर्को मान्छेप्रति चाहिँ छोङ्ग्याङ है, यो छोङ्ग्याङ भनेको यो ङ उच्चारण हुन्छ है। छोङ्ग्याङ भनेको चाहिँ तपाईँको सम्मान, सम्मान चाहिँ नाथानेदा भन्छ, नाथानेदा प्रकट गर्नु, सम्मान प्रकट गर्ने, सम्मान प्रकट गर्ने 제스처입니다. अर्थात् सङ्केत हो भनेर भनेको। यो 제스처 भनेको सङ्केत अथवा के हावभाव भन्छ नि, हो त्यो चाहिँ हो भनेको है। कुरो बुझ्नुभयो? टाउको र यो कम्मर निहुर्याएर जुन गरिने हामीले जो गरिन्छ नि अन्यङहासियो भनेर, हो त्यो कुरा चाहिँ हामीले अर्को व्यक्तिप्रति चाहिँ के गरेको रहेछन्, सम्मान चाहिँ प्रकट गरेको रहेछन् भनेको है। अब त्यसपछि अर्को कुरा छ यसैमा जोडिएको हानफ्यन, अर्कोतर्फ 자신보다 나이가 आफूभन्दा उमेरले अरिगना सानो वा छिनान साराम एगेनन्, अब उमेरले बढी भए पनि एकदमै घनिष्ठ छन् भने हैन, तोत्र मम चल्ने खालको, तिमी भन्ने चल्ने खालको हैन, त्यस्तो मान्छेलाई चाहिँ अन्यङ इरागो हाराम्य हानसोनुरो खाब्याप्के थुल्गना हुन्दुरा भाङ्गामुल नाथानेम्निदा। के भनेको भन्दाखेरि अर्कोतर्फ चाहिँ उमेरले हामी आफूभन्दा उमेरले सानो अनि घनिष्ठ भएको मान्छेलाई चाहिँ अन्यङ हेलो हाई गर्छ नि, हो त्यो टाइपले अथवा अन्यङ भनेर चाहिँ एउटा हात हल्का उचाल्ने वा हल्लाएर खुसी प्रकट गर्दछ भनेको। त्यसरी चाहिँ सङ्केत अथवा त्यसरी चाहिँ हामीले अभिवादन गर्दछ अथवा अभिवादन गरेको कुरा चाहिँ प्रस्तुत गर्दछ भनेको क्या। जस्तो हेलो हाई अन्यङ भन्छ कि यिनीहरूले हेलो हाई भन्दैन, अन्यङ भन्छ। हामी जो सँगै काम गर्ने हुन्छन्, हामीभन्दा उमेरले पनि बढी हुन्छन्, तिनीहरूले हामीले अन्यङसेयो गरोस् या नगरोस् उसले पहिले अन्यङ पनि गर्दछ, अथवा हामीले अन्यङसेयो गऱ्यो भने अन्यङ नै गर्दछ है। र हात हल्लाउँछ या यति मुखले यतिकै पनि हल्का हात हल्लाउने या हल्का शिरलाई मात्र थोरै क्या, थोरै चलाउने काम मात्र भए पनि गर्दो चाहिँ रहेछ है। त्यो काम गर्दै गर्दा त्यस्तो चाहिँ हुँदो रहेछ। अनि ठुलाबाट जो हामीले नमान्ने मान्छे छन् भने इन्सा राम्रोसँग गर चाहिँ भन्दो रहेछ है। अब त्यो हामीले ट्रेनिङ सेन्टरमा चाहिँ ए जहाँ भेट्यो त्यहीँ अन्यङहासियो ठोक्नुपर्छ भन्छ होइन, त्यहीँ ओखरी दोहोरी गर्दा त्यो पर्दैन होइन। तर इन्सा गर्ने बेलामा चाहिँ जो सिनियरलाई चाहिँ निहुरेरै गर्नु परेछ। मेरो कम्प्लेन पनि आएको थियो, अलि अन्यङहासियो गर्दा निहुरेन भन्थ्यो कि होइन, त्यस्तो कम्प्लेन पनि आएको थियो कि सुरुमा पुजाङनिमबाट, त्यस्तो हुने रहेछ है। यहाँ हेरौँ, न्याङहासेयो, अन्यङहासिमनिका, अन्यङ है, तिन थरीको हेर्नुहोस् त, यो दुइटा एउटै हो। अब अलिकति हुन्छ नि औपचारिक, धेरै नै औपचारिक पुर्याउने होइन, धेरै पछि भेट्यो भने अन्यङहासिमनिका भनिरहेको हुन्छ यिनीहरूले, पहिलो भेटमा पनि यो भन्ने पनि चलन छ है। अनि यो अन्यङहासियो नै भन्दा नि केही फरक पर्दैन, अन्यङ चाहिँ भन्नु भएन होइन। यिनीहरू चाहिँ इन्सा हानुन सिगाने, इन्सा गर्ने बेलामा अथवा त्यो समयमा होइन, साङ्ग्वाङ अप्सी भनेको अवस्था नभएको बेलामा है। यो साङ्ख्वाङ अप्सी भनेको चाहिँ यो साङ्ग्वान भन्छ है, साङ्ग्वान अप्सी भन्छ, मिनिङ हेर्नुभयो होला। यो साङ्ग्वाङ अप्सी, ग्वान अप्सी भनेको चाहिँ के त भन्दाखेरि त्यो कुनै उसलाई बोलाउने, उसँग लाउने हामीले सम्बोधन छ नि, त्यो सम्बोधन नगरी आछिम, छमसिम, छन्याक, अन्जे दुन्जे सायङहाल्सु इस्सुम्निदा। यो भनेको चाहिँ के भन्दाखेरि हामीले अन्यङहासियो, अन्यङहासिमनिका, अन्यङ मात्र भनेर पनि भन्न सकिन्छ। जोसँग चाहिँ त्यो भन्ने समयमा यस्तो के योहरू चाहिँ इन्सा गर्ने समयमा चाहिँ तपाईँको सम्बोधन नगरी यो अवस्थामा जहिले पनि गर्न सकिन्छ भनेको यस्तो हो क्या। उसँग हामीले आज पहिलोचोटि भेट्यो होइन, अब हामीसँगै कम्पनीमा दिनभरि नै काम गर्नु छ होइन, सिनियरै होस् क्या, त्यो बेला चाहिँ हामीले अन्यहाँसेयो उसलाई गरिने सम्बोधन छ अन्यहाँसेयो फुजाङनिम भन्ने होइन। अब छुट्टिने बेला नै अन्यहाँसेयो फुजाङनिम भनौँ होइन, तर दिउँसो त्यहाँ काम गरिरहेको बेला भनिराख्नु पर्दैन क्या। तर कहिले चाहिँ कस्तो हुन्छ भने तपाईँ अर्को डिपार्टमा, अर्को साथी अर्को डिपार्टमा छ, तर एउटै कम्पनीमा हो, तर यसो आउट जाउट गर्दा देख्यो नि हल्का हात हल्लाउने हेलो गर्छ नि, त्यो टाइपले चाहिँ हामीले बिना साइनो नलगाइकन अन्यहाँसेयो यति मात्र पनि भन्न सकिन्छ भन्ने कुरा है। एकचोटि फेरि नेपालीमा सर भन्छु म। 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간이 है, यिनीहरू चाहिँ इन्सा गर्ने समयमा 상관없이 भनेको त्यो सम्बोधन, त्योसँग बोलाउने सम्बोधन जो साइनो हुन्छ है, त्यो नै नगरी बिहान खाना खाने बेलामा, साँझमा जहिलेसुकै पनि प्रयोग गर्न सकिन्छ भनेको त्यो है। अब त्यो भइहाल्यो है। अब के छ हेरौँ है, त्यो बुझ्नुभयो है। हाम्रो पहिलाको चाहिँ यो 3-4 हरफमा बनाउने कुरो यसैमा सिधाइदिएको छ यसले, अनि यो थप कुरा दिएको, यो चाहिँ उसले थप कुरा दिएछन्। यो तलको पनि थप नै हो कि हेरौँ है त। खोङजङइन साङह्वाङ एसानुन, यो खोङजङइन साङह्वाङ भनेको चाहिँ त्यो तपाईँको औपचारिक रूपमा फर्मली भनेको त्यो अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हामिया इन्सा हाम्निदा है, प्राय हात मिलाएर, यो आक्सु भनेको हात मिलाउनु हो, हात मिलाएर हिंसा गरिन्छ हो। यो चाहिँ नयाँ है, हात मिलाएर पनि हिंसा गरिन्छ भन्ने कुरा खासै पहिला छैन जस्तो लागेको थियो है, अहिलेको टपिकमा यो छ है त। औपचारिक अवस्थामा प्राय हात मिलाएर हिंसा गरिन्छ। थामान तर हो भन्नुहोस् है, तर अथवा यदि, तर भन्दा नि यदि छासिनफोदा नाइगा आफूभन्दा उमेर वाल्सिन धेरै मङ्गना धेरै है, एकदमै धेरै वा है, एकदमै वाल्सिन भनेको अत्याधिक धेरै नै हो है, आफूभन्दा धेरै वा छिउगा नोफुनुन है, पदले उच्च भएको सारामेगे मान्छेलाई इन्सा हाल्तेनुन इन्सा गर्ने बेलामा ओइन सोनुरो है, दायाँ हातद्वारा ओनुल फालरिना दायाँ हातको पाखुरा वा ओरुन सोनुरो ओरुन सोनुल, यहाँ है म बिस्तारै भन्दैछु, ओरुन सोनुल भनेको दायाँ हातलाई फाच्चीको आक्सुरुल हानुन गसी एवे इम्निदा भनेको चाहिँ एवे इम्निदा शिष्टता हो भन्छ। के भन्छ भने यो अर्को चाहिँ के भनेको छ भने यदि चाहिँ हामीभन्दा उमेरले अत्याधिक धेरै पदले उच्च भएको मान्छेलाई हिंसा गर्ने बेलामा, यो चाहिँ फेरि औपचारिक अवस्थामा है, औपचारिक अवस्थामा चाहिँ देब्रे हातले चाहिँ बायाँ दाहिने हातको पाखुरा वा चाहिँ दाहिने हातमा समाएर चाहिँ हात मिलाउने कुरा चाहिँ शिष्टता हो भन्छ। जो यस्तो के हामी सबैले नै गर्छ नि, जस्तो हामी ठुलोबडासँग त हात मिलाउने भने नमस्कारै गर्छौँ, तर उसले हात मिलाउन आउँछ नि त हामीसँग, त्यो बेलामा हामीले आफ्नो दायाँ हात दिइसकेपछि बायाँ हातले त्यो के भन्छ नि सम्मान स्वरूप हामीले हात अर्को हातले अर्को हातमा समाउने या त्यही मान्छेकै हातसम्म दुईवटा हात पुर्याउने या पाखुरासम्म समाउने गर्छौँ नि त, हो त्यही भनेको हो कि यो चाहिँ है त। त्यसरी बुझ्नु होला, ठिक छ। यो चाहिँ नयाँ कुरा है, यो पनि कुरो बुझ्नुभयो। त्यही हात मिलाउने कुरा नै हो, तर हात मिलाउँदा हामी एउटा हात मात्र त केटाहरूलाई लाने हो नि त, अलि ठुला बडा हुन्छ नि त, उनीहरूसँग त त्यसरी एउटा हात मात्र लगेर मिलाउनु भएन, त्यही कुरा छ है माथि। अब वागिने हास्यो भनेको छ यो चेक जाँच गर्नुहोस् भनेको छ। चेक जाँच भनेको तपाईँले यो च्याप्टर पढ्दा यति कुरा जान्नुभयो कि नै है। छागी सोगेरो हालसुयुक्त तपाईँ चाहिँ के भन्छ आफ्नो परिचय दिन सक्नुहुन्छ भनेको छ। यो गर्न सक्नुहुन्छ हुन्न तपाईँले चेक गर्ने। अब छागी सोगी अहिले हामीले पढेको यति हो कि तपाईँको नाम भन्न, राष्ट्रियता भन्न अनि तपाईँको पेसा भन्न, यति जानेको छौँ है। यो च्याप्टरमा सिक्ने यति नै हो। अनुनारा सारामिन्जी मुतको थेदा फाल्सुयुक्ता है, कुन देशको मान्छे हो सोध्ने र यसको एन्सर भन्न सक्नु पर्यो। र छागबी मुवासेन्जे मुतको थेदा फाल्सु इत्ता भनेको छ, तपाईँको पेसा के हो सोधेर एन्सर दिने है। यति चाहिँ तपाईँले यो च्याप्टरबाट सिक्ने कुरा हो र यति चाहिँ हामीबाट आशा राखिदिएको छ यो च्याप्टर पढेर है त, यति चाहिँ जान्ने छ भन्ने हिसाबले। ठिक छ, अब हामी थुत्कीलाई सुरु गर्छौँ है त। थुत्की चाहिँ हाम्रो खङ्गे इन्नुन पहिला थिएन, अहिले राखेको छ है। थाउम थानावा खङ्गे इन्नुन गसुन मुवासिमनिका तलका थाना शब्दसँग खोङ्गे सम्बन्ध है। खोङ्गे इन्नुन मैले खोङ्गे इत्ता भनेर राखेको छ नि है, मिनिङमा सम्बन्ध हुनु अथवा सम्बन्ध भएको इन्नुन भएको गसुन कुरा चाहिँ मोसिमनिका है के हो भनेर भनेको छ। अब यो सम्बन्ध भनेको यस्तो हुन्छ कि साथीहरू, भ पनि हुन्छ, नाउन पनि हुन्छ, जे पनि हुन्छ है। कुरो के भन्दाखेरि यो छ नारा। अब नारासँग यो चारवटा मध्ये कुनको सम्बन्ध छ त्यही चाहिँ एन्सर लाउने। यो चाहिँ हाम्रो फाइनलमै आउने क्वेसन हो। यो पहिलाको बुकमा थिएन, अहिलेको बुकमा चाहिँ दिएको छ है त साथीहरू। ल, नारा भनेको देश, एकमा नेपाल देश हो, नाम्जा केटा हो, अनि यो सामसिप्से भनेको 30 वर्ष भनेको हो भने वैसावन भनेको कम्पनी कर्मचारी। अब नारासँग कुन मिल्यो त भन्दाखेरि नारा भनेको त देश हो, देशसँग चाहिँ हाम्रो नेपाल मिल्छ, अरू त देश होइन नि त, देश भनेको नेपाल हो, त्यसैले सम्बन्ध भयो यो, त्यसैले एन्सर 1 भयो है त। ल, फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल कुरिसिप्सी हो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है त। अब यहाँ हेर्नुहोस् त, यो खाली ठाउँ, यसमा यो चारवटा मध्ये कुन चाहन्छ हामीले छान्ने। छिगप, छिगप भनेको पेसा, छिगप, छिगप भनेको पेसा है त। अब छिगप भनेको त पेसा भयो। अब हेरौँ त, यजा भनेको केटी, इसिबोसे भनेको 25 वर्ष, नोङ्गु भनेको किसान, थेगुसी भनेको थेगु सहर हो है। अब के भन्छ यो खाली ठाउँमा कुन चाहिँ मिल्यो? यो छागप भनेको पेसा हो, पेसा यो चारवटा मध्ये कुन रहेछन्? यहाँ रहेछ नोङ्गु, त्यसैले एन्सर यो हुन्छ। सम्बन्ध भएको के सरी खाली ठाउँमा यहाँ त छिकप भनेको छ, पेसा यो हो नि त, त्यसैले यो भएको है त। अनि अर्को 3मा छ छकुक, छकुक भनेको के सरी खुक्चा है, खुक्चक है, खुक्चक, खुक्चक भनेको राष्ट्रियता कुन मिल्छ? अबु तपाईँको पेसा भइहाल्यो माझी, नाम्जा केटा भयो, भेटनाम देशको नाम भयो, भेटनाम देशको नाम र बुसान्सी चाहिँ तपाईँको सहर भयो। अब राष्ट्रियता चाहिँ कुन हो त यहाँ भन्दाखेरि राष्ट्र अथवा राष्ट्रियता भनेको भेटनाम हो, त्यसैले एन्सर 3 भयो है त। अब फेरि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई अलिकति यो गाह्रो हुनसक्छ, यो पनि फाइनल इक्जाममा आउने क्वेसन हो, पहिला पहिला थिएन, अहिले चाहिँ राखिएको रहेछ है त साथीहरू। अब म तपाईँलाई यहाँ बुझाउँछु, क्वेसनबाट जाउँ। थाम खुरुल तलको हरफलाई इल्को पढेर नेयोङ ग्वा, नेयोङ भनेको विषय है साथीहरू, मैले त्यहाँ छुट्याएको छु, तपाईँले यहाँ लेख्नु यो सबै ठाउँमा दोहोरिन्छ क्या। नेयोङ भनेको विषय, ग्वा खातुन भनेको सँग सँगै भनेको है, विषयसँग भन्न खोजेको, विषयसँग उस्तै, खातुन उस्तै है, खात्ताबाट उस्तै भन्ने अर्थ बुझ्नु होला, विषयसँग खत्ता उस्तै भएको कुरा छान्नुहोस्। ठिक छ, पहिलो क्वेसनलाई बुझौँ है, विषयसँग उस्तै भएको कुरा छान्नुहोस् भनेको छ है। तलको हरफ भन्नाले यो पढ्ने है त, हामीले यो पढ्ने हो होइन। यो पढिसकेपछि हाम्रो यो विषय योसँग चाहिँ यो चारवटा मध्ये कुन चाहिँ मिल्छ त्यो चाहिँ छान्ने हो है यसमा। ल हेरौँ त, ओइगु यो के हो त पहिला बुझौँ है त। यो चाहिँ तपाईँको ओइगुगिन थुङन्योकचुङ भन्छ, थुङरोक होइन कि थुङ्न भन्छ यसलाई, थुङन्योक भन्छ है, यो उच्चारण नियम हो, थुङन्योकचुङ भन्छ। यो चुङ आउन साथ तपाईँको कार्डहरू हुने गर्दछ, त्यसैले यो उइगुगिन भनेको विदेशी, थुङन्योक भनेको दर्ता, चुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड, एलाइन कार्ड अर्थात् हाम्रो विदेशी नागरिकता, अब हामी यो देशमा बसुन्जेलको लागि नागरिकता यो है त हो। अब यो कार्डमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो ओइगुगिन थुङन्योक बन्नु भनेको हाम्रो नागरिकता नम्बर जस्तै कार्ड नम्बर है। अनि त्यसपछि हाम्रो नाम हुन्छ है, नाम हुन्छ है हाम्रो, यहाँ हेर्नुहोस् त, 외국인 등록 번호 भनेको हाम्रो विदेशी दर्ता नम्बर भयो र 성명 भनेको नाम, यो चाहिँ हुई एन रहेछ यसको नाम, यो केटीको नाम, यो फोटो भइहाल्यो। र खुक्का भनेको भियतनाम रहेछ यसको राष्ट्रियता अथवा राष्ट्र। छेर्यु छाग्यक है, छेर्यु छाग्यक भनेको भिजाको प्रकार है साथीहरू, अर्थात् बस के भन्छ बसोबासको प्रकार अथवा बसाइ स्थिति है, अवस्था अर्थात् तपाईँको भिजाको प्रकार चाहिँ। छेर्यु छाग्यक भनेको यो मान्छेको भिजा के रहेछ भन्दाखेरि भिजन है, भिजन मुन्सुयक भनेको E9 हो, E9 visa रहेछ यो। अनि फाल्को बिल्जा भनेको जारी मिति, जारी मिति भनेको थाहा छ नागरिकता जारी गर्ने कहिले, नागरिकता तपाईँले पाएको दिन हो, त्यसैले नागरिकता पाएको दिन कहिले रहेछन्, यो डेट रहेछ, एकदमै महत्त्वपूर्ण हुन्छ है यस्ता कुराहरू। अनि सौल छुरिपको खोलिगिन छङजाङ भनेको छ, सौलको तपाईँको अध्यागमन विभागको प्रमुख भनेको छ यहाँ चाहिँ। अब यो कार्डमा हामीले कुरा पढ्यौँ, यो पढिसकेपछि यता कुन मिल्छ हेरौँ है। भियतनाम साराम इम्निदा, यो मान्छे भियतनामको हो, भियतनामको मान्छे हो रे, हो त, यहाँ भियतनामको मान्छे रहेछ, एक त एन्सर मिलिसक्यो न, अरू पनि मिल्छ कि हेरौँ है। सेङिरुन ओवल सिभिल इम्निदा, सिभिल इम्निदा भन्छ होइन। 5औं महिना 10 तारिक चाहिँ उसको जन्मदिन हो। जन्मदिनको यहाँ खासै केही पनि छैन है त, जन्ममिति त्यस्तो खासै केही पनि छैन, हुन चाहिँ कार्डमा जन्ममिति यता रहेको हुन्छ, ठिक छ, छैन। अनि यहाँ छ छिरुवारे वेगुगिन थुङनुक चुङुल फादा सुम्निदा है, 7औं महिनामा यो कार्ड है, विदेशी कार्ड अथवा वेगुगिन थुङनुक चुङ चाहिँ प्राप्त गर्यो अरे। प्राप्त गरेको त 5औं महिना 10 तारिक हो नि त, 7औं महिनामा होइन, त्यसैले यो पनि मिलेन। कहाँ गयो पुग्नुहोस् है त, बिस्तारै गरेको भिडियो लामो हुन्छ कि जस्तो लाग्यो मलाई त, अलिक छिटै गर्नु पर्ला जस्तो है, मैले त बिस्तारै बिस्तारै बताएको थिएँ, त्यसैले त्यो पनि मिलेन है। अनि यो चारमा सौल छुरिपको वेगुगिन छङ है, वेगुगिन छङेस इरामनिदा, यो चाहिँ सौलको अध्यागमन विभागमा काम गर्छ अरे कि, या इरामनिदा इल हादा भन्छ नि, इल हादा काम गर्नु हो। यो चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त, सौलको अध्यागमन विभागमा चाहिँ यसमा चाहिँ इरामनिदा काम गर्छ भनेको छ, होइन नि है, त्यसैले यसको एन्सर एकै मिल्यो। अब 5 नम्बरको क्वेसन के होला भन्नु होला, 4 र 5 एउटै रहेछ। हेर्नुहोस् यहाँबाट भनेको छ हामीले पढेको विषयसँग चारवटा अप्सन मध्ये कुन मिल्छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। यो फाइनल क्वेसनहरू है साथीहरू, फाइनल इक्जामकै क्वेसनहरू हो, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने है त। ल यति भन्दै अब यसमा के के रहेको छ हेरौँ है त। एकदमै महत्त्वपूर्ण हुन्छ है साथीहरू यस्तो क्वेसनहरू, किनभने यो च्याप्टरसँगै सम्बन्धित भएर बनाएको क्वेसन भएकोले भोलि इक्जाममा यहीबाट नै क्वेसन आयो भने यही क्वेसनहरू भएरै आउने हो, जस्तोको तस्तो नआए नि यही कुरालाई राखेर आएको हुने गर्दछ है त। यति भन्दै अब सुरु गरेँ। हाङ्गुक साराम दुरुन छासिनफोदा नाइगा मंगना छिउइगा नोफुन सारामेगे इन्सा हाल्ते हरिरोल सुफिया इन्सा हाम्निदा। कोरियन मान्छेहरू चाहिँ आफूभन्दा उमेरले धेरै वा पदले उच्च भएको मान्छेलाई इन्सा गर्ने बेलामा कम्मर निहुराएर इन्सा गरिन्छ है। यो कुरा हामीलाई थाहा छ, हामीले पढिसक्यौँ। छासिनफोदा अरिगना छिनन साराम एगेनुन भनेको आफूभन्दा सानो र घनिष्ठ साथीलाई चाहिँ सोनुल हुन्दुर है हातलाई हल्लाएर इन्सा हाम्निदा गरिन्छ। यो पनि हामीलाई थाहा छ, सानोलाई अन्याङ भनेर हात हल्लाइन्छ नि त, हो त्यो कुरा भनेको हो। खोक्चङ छङिन यो चाहिँ नयाँ कुरा थप भएको थियो जुन त्यही कुरा हालेको छ यहाँ हेर्नुहोस् है। खोङजगिन है, खोङजगिन साङह्वाङेसानुन औपचारिक रूपमा चाहिँ छुरो प्राय आक्सुरुल हाम्या हात मिलाएर इन्सा हाम्निदा इन्सा गरिन्छ भनेको। इत्ते यो बेला अथवा यो समयमा छासिनबोदा नायिका वाल्सिन मङ्गना भनेको यो बेलामा आफूभन्दा उमेरले ज्यादै धेरै भएको वा छिउइ नोफुन सारामिराम्यन है पदले चाहिँ उच्च भएको मान्छे छ भने अथवा हो भने ओरुन सोनुरो ओइन है सरी ओइन सोनुरो ओरुन फारुल फाच्छीको आक्सुया हाम्निदा है। यो पहिलाको पुरानो बुकमा भन्दा नयाँ कुरा है, यहाँ पनि राखिदिएको छ उसले। के भन्यो भन्दाखेरि यो बेलामा आफूभन्दा उमेर धेरै नै धेरै भएको र पद उच्च भएको मान्छे हो भने के गर्नु पर्यो? बायाँ हातले दायाँ पाखुरामा समाएर अर्थात् मिलाएर जो हुन्छ नि त्यसरी समाएरै भनौँ होइन, समाएरै भनौँ, अब कसरी भन्ने त्यसलाई, समाएर हात मिलाउनु पर्दछ। यो थाहा छ त, यो कुन बेलामा भन्ने पनि थाहा हुनु पर्यो। यो कुन बेलामा? खोङसिक है या खोङजगिन साङह्वाङ है, साह्वाङ, साह्वाङ भनेको अवस्था, खोङजगिन साह्वाङ भन्ने अवस्थामा चाहिँ आफूभन्दा उमेर बढेकोलाई चाहिँ हामीले हात मिलाउने बेलामा चाहिँ सिधै एउटा हातले मात्र मिलाउनु हुन्न भन्ने कुरा हो। अब उमेर हामी जस्तै घनिष्ठलाई त एउटा हातले काम चलिहाल्छ, त्यही कुरा हो। अब यस्तो क्वेसन आयो भने अब तपाईँलाई यो मुनवा चाहिँ तपाईँको दिमागमा छ भने यो पढी एकैछिनमा पढ्न सकिन्छ, एकैछिनमा त्यो अक्षर नपढी नेपाली बुझिहाल्छ। अथवा तपाईँको यो कुरा तपाईँलाई राम्रोसँग थाहा छ भने यो माथिको नपढेको नै एन्सर छान्न सकिन्छ है। यो अनुभव हो साथीहरू। कस्तो हुन्छ भने तपाईँको च्याप्टर सबै थाहा भएर कथा कहानी सब याद भइसकेपछि तपाईँले यो ट्राई गर्न सक्नुहुन्छ क्वेसन प्र्याक्टिस गरेर है त। नम्बर 1 मा छ छिनन छिङ्गोएगेनुन हरिरोल खुपिया इन्सा हेया हाम्निदा भनेको घनिष्ठ साथीलाई कम्मर निहुर्याएर इन्सा गर्नुपर्छ। हाँसो लाग्दो कुरो होइन, कहाँ घनिष्ठ साथीले कम्मर पुरा निहुर्याएर गर्छ त होइन। खोङसिङिन साङह्वाङेस है, साङह्वाङेस इन्सा हाल्ते चुरो सोनुल के भन्छ हुन्दुप्निदा। यहाँ चाहिँ यस्तो हो, यो चाहिँ हुन्दुल्दा हो, यसमा बनी त जोडेको, यसमा बनी त जोड्दाखेरि हुन्दुल भिएसटी भयो नि त। हाम्रो दलाई हटाइसकेपछि त द हटाइसके हिन्दुल चाहिँ हुन्दुल चाहिँ हाम्रो भिएसटी भयो, यसमा बनी त जोडियो भिएसटी आएको कारणले। तर यदि नबस आउँछ भने ल फाचिम आएको छ है, ल फाचिम लगाउँदा नबस आउँछ भने ललाई हटाउनु पर्ने हुन्छ है त। अब के बाँकी रह्यो? हुन्दु मात्र बाँकी रह्यो। बनी त र सुम्निदमा अब फाचिम छैन भने बनी त प्रयोग हुन्छ, त्यसैले हुन के भन्छ हुन्दुम निदा भएको है त। यो भनेको हल्लाउनु त हो नि, हात हल्लाउनु त हो नि है। त्यसैले हेर्नुहोस् त कहाँ पुग्यो, औपचारिक अवस्थामा हिंसा गर्ने बेलामा प्राय हात हल्लाउनु पर्छ हो त, हात मिलाउने हो नि त। यो बुझ्नु होला है साथीहरू, एकदमै महत्त्वपूर्ण है। खोङजगिन साङह्वाङे ल साङह्वाङ यति बुझ्नुहोस्। यो अवस्थामा चाहिँ हिंसा गर्ने बेलामा के गरिन्छ? हात मिलाइन्छ। हात मिलाउँदा फेरि उमेर धेरैमा भएको मान्छे हो भने के गर्ने? दाहिने हात मिलाउन जाने हो, बायाँ हातले चाहिँ दाहिने हातको पाखुरामा समाउने भनेर जान्नुहोस्। ए तपाईँको के भन्छ यो भाच्ची भनेको त्यसरी बुझ्नु होला है त। त्यसैले यो पनि मिलेन, यो पनि मिलेन। अब तिनमा छ छासिनफोदा नाइका मानुन सारमग्वानुन आक्सर हाजी आन्सुमनिदा। आफूभन्दा उमेर धेरै भएको मान्छेलाई हात मिलाउनु मिलाइँदैन भनेको छ, होइन है, मिलाउँछ औपचारिक रूपमा होइन, अथवा खोङजगिन साङह्वाङ अवस्थामा चाहिँ मिलाउँछ अथवा औपचारिक रूपमा मिलाउँछ। मिलाउँदा चाहिँ केही शिष्टता गर्नुपर्ने कुरा चाहिँ छ है, एउटा हातले मिलाउन भएन। छिउइगा नोफुन सारमग्वा आक्सु हाल्तेनुन, अहिलेसम्म तिनवटा मिलेन भने सायद यो मिल्नुपर्छ। हाल्तेनुन ओइ सोनुरो है, ओइन सोनुरो ओरुन फारुम फाछिम्निदा भनेको के भन्छ पदले उच्च भएको मान्छेसँग हात मिलाउने बेलामा दाहिने हातले बायाँ हातको पाखुरामा समाइन्छ अथवा तपाईँको के भन्छ यसलाई फाच्छिप भनेको त्यही हो, त्यसरी हात मिलाउँछ भनौँ न। हात मिलाउँछ भनेको त्यो हातलाई चाहिँ सपोर्ट गर्ने त्यो टाइपले हात समाएर भनौँ न है, त्यसरी बुझौँ हामी नेपालीमा, ऊ चाहिँ अभिवादन गरिन्छ। त्यसैले एन्सर यो हो है त। ल अब लिसनिङलाई गरौँ। लिसनिङको लागि चाहिँ यहाँ के रहेछ भने थाउम थुतको फिनखाने आलमाजुन गसुल खुरुसिप्सियो है, तलको सुनेर फिनखानमा मिल्ने कुरा छान्नु पर्यो। अब हामी लिसनिङमा के हुन्छ भने साथीहरू यहाँ है, यहाँ खुक छ, अब यसमा चाहिँ थेगुक मिगुक सुगुक छोगुक कुन मिल्छ, त्यसको लागि लिसनिङमा चाहिँ कुन चाहिँ वर्ड बोल्छ त तपाईँले त्यही छान्ने हो। लिसनिङ खोज्छु है त, पक्नुहोस् है, सुनौ है त।
1번.
नम्बर 1,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
यसले यो पढेको हो,
태국,
कुन बोल्यो? अब यहाँ त थे नै छ सिधै हैन, थेगुक भइहाल्यो, एन्सर 1 भयो, त्यस्तो गाह्रो छैन यो। अब 2 देखि 3 को हेरौँ। यहाँ छ 2 देखि 3 मा धाउमुल थुतको मुरुमे आल्माजुन थेदापुल खुरिसिप्सियो। यो पनि पहिलाको भन्दा अलिकति फरक फरक देखिन्छ भन्ने कुरा होइन। यहाँ के भनेको भन्दाखेरि तलको सुन्ने अर्थात् लिसनिङ बज्छ, त्यो लिसनिङ सुन्ने, अनि मुरुमे भनेको त्यो लिसनिङको प्रश्नमा मिल्ने चाहिँ एन्सर दिने। अब लिसनिङले चाहिँ प्रश्न बोल्छ है, त्यो प्रश्नमा यो चारवटा मध्ये कुन मिल्छ त्यो चाहिँ हामीले छान्ने। अब पहिला लिसनिङ बज्नुभन्दा यो अप्सनहरू के हो त बुझौँ है त। ने होइसावन इम्निदा भनेको छ हजुर म कम्पनी कर्मचारी हो। ने होइसावनी इस्सुम्निदा हजुर कम्पनी कर्मचारी छ भनेको छ। यसमा चाहिँ हो भनेको छ, यसमा चाहिँ हजुर छ भनेपछि यसको लागि अलिकति हामीले अनुमान गर्न सकिन्छ है क्वेसनहरू। के भन्न सक्छ भने यसको लागि हजुर कम्पनी कर्मचारी हो भने तपाईँ कम्पनी कर्मचारी हो भनेर सोध्छ। ए तपाईँ हजुर कम्पनी कर्मचारी छ, कम्पनी कर्मचारी छ भनेर सोधेको हुनुपर्छ यसको लागि। हानि हो होइन होइसावानी मान्सुम्निदा होइन कर्मचारी धेरै छन् भनेपछि यसको लागि कम्पनी कर्मचारी कम छ हो अथवा छैन हो भन्न सक्छ, होइन कम्पनी कर्मचारी धेरै छ यो यसरी भन्न सक्छ। हानि हो होइन होइसावानी छोसुम्निदा होइन के भन्छ कम्पनी कर्मचारी राम्रो छ, राम्रो छैन हो भन्ने टाइपको हुन सक्छ है त। अब पहिला लिसनिङ सुनौँ अनि कुन चाहिँ मिल्छ त्यसको एन्सर हामी छानौँ है त। ल
1번. 1. 네, 듣고 물음에 알
पाउनुहोस् है, सुरु। ल अब चाहिँ सुरु है त।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2 देखि 3 सम्म। ल कुन मिल्छ हेरौँ है त।
2번.
회사원입니까?
सुन्नुहोस् है, 2 नम्बरको क्वेसन भनेको छ है, होइसावन इम्निका भन्यो। होइसावन इम्निका भनेको के त? कम्पनी कर्मचारी हो भनेर सोध्यो है त। अनि कुन हुन्छ त? हो भन्नु पर्यो, हो भनेको त यही छ त, नम्बर 1 एन्सर है त। ल अब 3 को लागि नाम्जा इम्निदा केटा हो भनेपछि तपाईँ केटा हो भनेर सोधेको होइन है, यहाँ चाहिँ को हो भनेर सोधेको हुनसक्छ है। किनभने तपाईँ केटा हो भनेर सोध्यो भने यसरी एन्सर दिने बेला ने हुन्छ कि त हानि हुने गर्दछ कि, त्यसरी नै क्वेसन सोध्यो भए त्यस्तो टाइपले हुन्छ है। खिसुल्जा हिम्निदा भनेपछि तपाईँ टेक्निसियन त अथवा तपाईँ टेक्निसियन हो भनेर सोधेको होइन कि तपाईँको छिगप पेसा के हो भनेर सोधेको हुनसक्छ। सरुन सारिमनिदा भनेको सरुन साल भनेको 20 वर्ष भनेको, सरी 30 वर्ष भनेको तपाईँको उमेर कति हो भनेर सोधेको हुनुपर्छ। नेपाल सारामिदा अथवा तपाईँको राष्ट्रियता सोधेको हुनुपर्छ है त। राष्ट्रियता सोध्यो भने यो, उमेर सोधे यो, यसरी पनि पत्ता लगाउन सकिन्छ कि साथीहरू। को हो भनेर सोधेको भए यो, अनि तपाईँको अर्को चाहिँ के भन्छ तपाईँको छिगप सोधेको भए चाहिँ यो हुनसक्छ। ल खोजौँ है त।
1. 네, 회사원입니다.
अहिले यही बोलिरहेको छ, यसलाई काटेँ है मैले, तपाईँ सुन्नुहुन्छ, सुन्न सक्नुहुन्छ आफै है त।
2.
사람입니까?
पाउनुहोस् है त।
1.
ल अब सुरु है त।
3번.
3 number,
어느 나라 사람입니까?
अनु नारा सारामिम्निका कुन देशको मान्छे हो? नेपाल सारामिम्निदा। अब देश नै सोध्यो नि त है, सक्यो। ल अब 4 देखि 5 सम्म छ। थु सारामुन मुवासे थेहे मारागो इस्सुम्निका, दुईजना मान्छेहरू के को बारेमा, थेहे भनेको बारे हो, मालहादा कुरा गर्नु, गोइक्ता इरहेको भयो, कुरा गरिरहेको छ भनेर सोधेको छ है। दुईजना मान्छेहरू के को बारेमा कुरा गरिरहेको छ त? 4 र 5 को लागि है त। नामको, उमेरको, राष्ट्रको, अनि सङ्ब्यल भनेको चाहिँ तपाईँको लिङ्ग भन्छ, जेन्डर के है। अनि खोयाङ गाउँ, छिगप पेसा, इरुम नाम, खुक्चक राष्ट्रियता, कुनको बारेमा कुराकानी गर्छ त? पहिला 4 को सुनौँ है त। ल
4번부터 5번까지.
ल
두 사람은 무엇에 대해 말하고 있습니까?
सुनौ 4 नम्बर है, 4 number
4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
सक्यो। एउटा केटीले भन्ने अन्यङहासेयो नमस्कार, छनुन नेपाल सारामिन्दा। अर्कोले भन्छ अन्यङहासेयो छनुन मङ्गोल साराम입니다 भनेपछि यो दुईटाले के को बारेमा कुरो गरिरहेछ? नामको हो होइन, उमेरको हो होइन, लिङ्ग केटाकेटी महिला पुरुषको हो होइन, उसले त देशको कुरा गरिरहेछ, अर्थात् खुक्चक, देशसँग सारामा छ भने यो खुक्चक हो है, अर्थात् राष्ट्रियताको कुरो गरिरहेछ। यसरी बुझ्नु होला है त। यस्तो टाइपको क्वेसन पनि हुन्छ। ल अब 5 को लागि दुईचोटि बोल्छु होला सायद क्वेसन है, मैले त तपाईँको काटे काटे गरिरहेको छु, मैले नै सुनेको छैन है।
5번.
5 नम्बरै आयो ल।
어부입니까?
아니요. 저는 농부입니다.
सक्यो। अबु입니까 अर्थात् तपाईँ माझी हो भने, आनियो छन नोङ्गु इम्निदा भनेको छ। के को कुरो गरिरहेछ? गाउँको होइन, पेसाको हो, नामको होइन, राष्ट्रियताको होइन, त्यसैले एन्सर 2 भयो। ल सक्यो। अब अहिले लिसनिङमा बोलेको वर्डहरू यहाँ छ। तपाईँले लिसनिङ यस्तो है, तपाईँहरू के गर्नुहुन्छ, म चाहिँ कस्तो गर्थेँ भने पहिला पढ्दाखेरि बल्ल बल्ल रिडिङ सक्ने भयो, अब लिसनिङ चाहिँ गाह्रो हुने भयो हुन्छ। अनि मैले के गर्थेँ भने लिसनिङको लागि चाहिँ बाहिरी बुकहरू त काम छैन है, अनि मैले चाहिँ के गरेँ भने बुकै आउनु पऱ्यो नि त पहिलो कुरा, त्यही भएर मैले चाहिँ सबै थेवा मजाले आउने बनाएँ भनेको हो। त्यो सुनेपछि सबै अर्थ लाउन नसकिने यसले चाहिँ यो यो कुरो गरिरहेछ है भन्ने कुरो थाहा भयो। त्यसपछि त्यति मात्र नगरेर अभ्यास जतिको सबैको त्यस्तो बनाएको हो कि मैले चाहिँ। अब त्यस्तो बनाउने बेलामा चाहिँ पहिला कति मान्छेले कति साथीहरूले यो थाहा नहुन सक्छ कि त्यो लिसनिङमा बोलेको कुरा पहिला त पछाडि थियो जस्तो लागेको थियो, अहिले त यहाँ छ, हेर्नुहोस् है त, यहीँ छ। ऊ लिसनिङ के बोल्दैछ भन्ने कुरो बुझेन भने यहाँ हेरेर हामीले बुझ्न सकिन्छ है त साथीहरू। ल हाम्रो च्याप्टर 1 क्लोज सक्यो, एकदमै सजिलो छ र यो इन्सा जो छङ्बुको कुरा छ एकदमै महत्त्वपूर्ण कुरा हो है साथीहरू। अब हामी अर्को दिन चाहिँ अब यसको च्याप्टर 2 को सेङवाल योङफुम छ, यसको हामी मिनिङ अनि ग्रामर अनि बुकलाई हेर्नेछौँ है त साथीहरू। ल हुन्छ, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु होला है त।